संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएसँगै संविधान संशोधनलाई मुख्य प्राथमिकतामा राखेका छन्। असार 17 गते मध्यरातमा गरिएको सात बुँदे समझदारी पत्रको दोस्रो नम्बर बुँदामा नै राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तद अनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकतामा राख्ने भनेका छन्।
सात बुँदे सहमति यस प्रकार छ। 1. आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरताका लागि अन्य राजनीतिक दललाई समेत सहभागी गराई संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने। एउटा। 2. राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने।
संसदका दुई ठूला दल मिलेर सरकार बनाएसँगै प्रतिपक्षी दलको बेन्चमा पुगेको नेकपा माओवादी केन्द्रमा नै संविधान संशोधनको नाम सुन्ने बित्तिकै झस्किएको छ। दुई ठूला दल मिलेर ठूलो सङ्घर्ष र बलिदानबाट प्राप्त गरिएका उपलब्धिहरूलाई उल्ट्याउन खोजेको माओवादीको आरोप छ। आम जनताले भ्रष्टाचार नियन्त्रण, सुशासन र दिगो विकास चाहेकाले ती काम गर्न संविधानको कुन धारा र उपधाराले रोक्यो भन्ने माओवादीको सरकार र सत्तारूढ दललाई प्रश्न छ।
अहिलेको हाम्रो यो सरकारको गठबन्धनको मुख्य उद्देश्य भनेकै संविधान संशोधन चाहिँ हो। संविधान संशोधन गर्नुको औचित्य के हो? औचित्य यहाँ पुष्टि गर्न जरुरी चाहिँ छ। अहिलेको संविधानले विकास नगर भनेर भनेको चाहिँ छैन। जनताले खोजेको भनेको दिगो विकास चाहिँ हो। यो देशको दिगो विकासको लागि संविधानको कुन धाराले चाहिँ तपाईँको रोकेको चाहिँ छ?
तर सत्तारूढ दलले संविधान संशोधनको नाम सुन्ने बित्तिकै नतर्सिन माओवादीलाई आग्रह गरिरहेका छन्। ससाना टुक्रे राजनीतिक दलहरूको मोलमलाई र सत्ता लिप्सा प्रवृत्तिका कारण सरकार अस्थिर बन्दा काम नै गर्न नसक्ने अवस्था आएकाले दुई ठूला दल मिल्नु परेको कंग्रेस र एमालेको भनाइ छ। संविधान संशोधन आवश्यकता र औचित्यका आधारमा सबैलाई समेटेर गरिने भन्दै सत्तारूढ दलले प्रतिपक्षी दललाई पनि आश्वस्त पार्न खोजेका छन्।
यहाँ त कस्तो भयो भने कुकुरले पुच्छर होइन, पुच्छरले कुकुर हल्लाउन थाल्यो। अनि पुच्छरले हल्लाउन थालेपछि कुकुर, अनि कुकुरको नै मिल्नुपर्ने हो कि माउ माउ नै। त्यसैले ठुला दल मिल्नुपर्ने एउटा स्थिति निर्माण भयो, अस्थिरता भयो मुलुकमा। त्यस कारण हामीहरू मिलेको, यो कुनै रहरले मिलिएको होइन, यो मुलुकको आवश्यकताले मिलिएको। र यो पहिलोचोटि पनि होइन, यस्तो पहिलोचोटि हाम्रो धेरैचोटि पहिला पनि होइन। उहाँहरू बिना संविधान संशोधन गर्ने भने होइन, संविधान संशोधन आवश्यक छ भन्ने हामीलाई लागेको छ, त्यो विषयमा छलफल हुन्छ। र संविधान भनेको संशोधन हुने नै विषय हो, संशोधन हुनुपर्छ।
माओवादी चाहिँ संविधान संशोधनको विषय, किन यो संविधान बनाउने एकल ठेकदारी उसले लिए जस्तो, यो संविधानको मूल अथोरिटी ऊ नै हो जस्तो गरेर संविधानमा असंशोधित भनेर लेखिएका कुराहरू आजको शक्ति सन्तुलन कायम भएसम्म त कायमै हुन्छ नि त। त्यसमा मान्छेलाई उत्थेलित गर्नको लागि समानुपातिक हटाउँदैछ, समावेशी हटाउँदैछ भनेर मान्छेलाई उत्थेलित गर्नका निम्ति महिलाहरूका अधिकार खोज्दैछ, जनजातिका अधिकार खोज्दैछ भनेर मान्छेहरूलाई सेन्टिमेन्टमा ल्याएर त्यो वातावरण चाहिँ आफ्नो पक्षमा पार्न सकिन्छ। फेरि राजनीतिमा माछा मार्ने कुरा गर्ने, धुमिल राजनीति गर्ने।
विकास निर्माण र राजनीतिक स्थायित्वका लागि नै संविधान बाधक भएको अवस्थामा संशोधन गर्नुको विकल्प छैन। संविधान गतिशील दस्तावेज भएकाले आवश्यकता र औचित्यका आधारमा संशोधन गर्न पनि सकिन्छ, तर संविधान संशोधन गर्दा सबैले आत्मबोध गर्ने गरी राष्ट्रिय सहमति खोज्न भने आवश्यक छ। सरोज बस्याल, AP1।